नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने पाठको अभ्यासलाई सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो क्लास सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई थोरै केही जानकारी दिनेछु र तपाईहरुले कक्षा 7 को विज्ञान विषयको र कक्षा 8 को कम्प्युटर विषयको अभ्यासहरू तपाईहरुले मैले अर्को च्यानलमा अपलोड गर्नेछु अनलाइन एजुकेसन स्कुलमा, र यसको लिङ्क मैले भिडियो डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ गएर तपाईहरुले सजिलै चेकअप गर्नुहोला र त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला। जसरी यहाँ मलाई माया र साथ सपोर्ट गर्नुभएको थियो त्यसै गरी त्यो च्यानललाई पनि माया र साथ सपोर्ट गरिदिनु होला भन्दै अब म आजको भिडियो सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला 2 नम्बरमा फरक लेख्नुहोस्, त्यो कमा प्रिन्टर र स्क्यानर। एकातर्फ प्रिन्टर, अर्कोतर्फ स्क्यानर। प्रिन्टरतर्फ कम्प्युटर वा अन्यमा डिजिटल रूपमा भण्डारण गरिएको डकुमेन्टलाई कागजमा छाप्ने प्रयोग गरिन्छ। कि प्रिन्टर भनेको जुन तपाईले फोटोकपी गर्नुहुन्छ, प्रिन्ट गर्नुहुन्छ, त्यो भनेको कम्प्युटर वा अन्य डिजिटल रूपमा भण्डारण गरिएको डकुमेन्टलाई कागजमा छाप्ने प्रयोग गरिन्छ भने त्यो भनेको हाम्रो प्रिन्टर हो। अर्को प्रिन्टर एउटा आउटपुट डिभाइस कि त्यसले हामीलाई दिने गर्छ निर्देशनहरू। त्यो जुन हामीले प्रिन्ट गर्छौँ त्यो हाम्रो कागजमा छाप्दा बाहिर आउँछ, त्यो भनेको हाम्रो के हो, यो कुन डिभाइस हो, आउटपुट डिभाइस हो। अब स्क्यानर कागजमा छापिएको कुनै चित्र वा पाठ्य सामग्रीलाई डिजिटाइज गरी कम्प्युटरमा भण्डारण गर्न प्रयोग गरिन्छ। के जुन हामीले कागजमा बनाइएको छापिएको चित्र हुन्छ त्यो चित्रलाई वा पाठ्य सामग्रीलाई डिजिटाइज गरी कम्प्युटरमा भण्डारण गर्न प्रयोग गरिन्छ। यो के स्क्यानरले। स्क्यानर एउटा इनपुट डिभाइस हो, किनकि त्यसले इन्ट्री गर्छ, त्यही भएर यो के हो, इनपुट डिभाइस। अब आयो खमा सर्च इन्जिन र वेबसाइट भनेको के हो। एकातर्फ सर्च इन्जिन र अर्कोतर्फ वेबसाइट भनेर लेखौँ। सर्च इन्जिनतर्फ वर्ल्ड वाइड वेब मार्फत सूचना खोजी गर्ने एउटा सञ्चार प्रयोग प्रोग्राम हो। के वर्ल्ड वाइड वेब मार्फत सूचना खोजी गर्न एउटा सञ्चार प्रोग्राम हो। के हामीले WW को मार्फतबाट सूचना खोजी गर्ने सञ्चार प्रोग्राम हो। अर्को कुरा, कुनै पनि विशेष जानकारी प्राप्त गर्न उक्त विषयसँग सम्बन्धित वेबसाइटको ठेगानामा पाउन सर्च इन्जिनको प्रयोग गरिन्छ। जुन कुनै पनि विषयको जानकारी प्राप्त गर्न उक्त विषयसँग सम्बन्धित वेबसाइटको ठेगाना, जुन त्यो ठेगाना हुन्छ त्यो ठेगानालाई सर्च इन्जिनको प्रयोग गरिन्छ भने त्यसैलाई हामीले सर्च इन्जिन भन्छ। केही कुरा थाहा पाउनको लागि हामीले सर्च गर्छौँ, त्यो भनेकै सर्च इन्जिन हो। अब आयो हाम्रो वेबसाइट। वेबसाइटबाट विभिन्न वेब पेज सङ्कलन गरिएको एउटा केन्द्रीय संस्था हो। के जुन वेबसाइट विभिन्न वेब पेज सङ्कलन गरिएको एउटा के हो, केन्द्रीय संस्था हो, त्यसलाई के भनिन्छ, वेबसाइट भनिन्छ। विभिन्न संस्था सम्बन्धित जानकारी वा सूचना पाउन वेबसाइट प्रयोग गरिन्छ। कुनै पनि सूचना प्राप्त गर्नका लागि हामीले के गरिन्छ, सूचना पाउनको लागि हामीले वेबसाइटको प्रयोग गरिन्छ। अब आयो हाम्रो गमा भर्चुअल वास्तविकता र कृत्रिम बौद्धिकता। एकातर्फ भर्चुअल वास्तविकता, अर्कोतर्फ कृत्रिम बौद्धिकता। भर्चुअल वास्तविकतामा कृत्रिम वातावरण विकास गर्ने कम्प्युटर प्रविधि हो। के भर्चुअल वास्तविकता कृत्रिम वातावरण विकास गर्ने कम्प्युटर प्रविधि हो। जुन भर्चुअल वास्तविकता छ त्यो कृत्रिम वातावरणको विकास गर्ने, कि कृत्रिम वातावरणको विकास गर्नेलाई हामीले के भनिन्छ, कम्प्युटर प्रविधि हो। भर्चुअल वास्तविकतालाई शिक्षा, खेलकुद, चिकित्सा आदि क्षेत्रमा प्रयोग हुन्छ। के शिक्षा, खेलकुद र चिकित्सा क्षेत्रमा के गरिन्छ? यो प्रयोग गरिन्छ। अब कृत्रिम बौद्धिकता। कृत्रिम बौद्धिकता एउटा उदयमान प्रविधि हो। के यो के रहेछ? उदयमान प्रविधि हो। कृत्रिम बौद्धिकता खगोल विज्ञान, स्वास्थ्य सेवा, सामाजिक मिडिया आदि क्षेत्रमा प्रयोग गरिन्छ। जुन खगोल विज्ञान, स्वास्थ्य सेवा, सामाजिक मिडिया आदि यी क्षेत्रमा प्रयोग गरिन्छ भन्ने चाहिँ दियो। कम्प्युटर आचार संहिता र साइबर कानुन। एकातर्फ कम्प्युटर आचार संहिता र साइबर कानुन। अब कम्प्युटर आचार संहिता। कम्प्युटर आचार संहिता भनेको कम्प्युटर प्रविधिको प्रयोग गर्दा प्रविधि सम्बन्धित नीति नियम पालना गर्नु हो। भनेको कम्प्युटर आचार संहिता भनेको कम्प्युटर प्रविधिको प्रयोग गर्दा प्रविधि सम्बन्धित नीति नियम पालना गर्नु हो। अर्को बुँदा, जस्तै कम्प्युटरको गोपनीयता भग्नु। साइबर कानुन भनेको के? साइबर कानुन भनेको इन्टरनेटका तत्त्व जस्तै कम्प्युटर सफ्टवेयर, हार्डवेयर र सूचना प्रणालीसँग सम्बन्धित कानुनको क्षेत्र साइबर कानुन हो। के कम्प्युटर सफ्टवेयर र हार्डवेयर सूचना प्रणालीसँग सम्बन्धित कानुनको क्षेत्र साइबर कानुन हो। जस्तै कम्प्युटरको गोपनीयता भङ्ग गरेकोमा सजाय पाउनु, जुन कम्प्युटरको गोपनीयता भङ्ग गरेकोमा सजाय पाउनु भने। न रोबोटिक मानव र मानव। रोबोटिक मानव र मानव, एकातर्फ रोबोटिक अर्कोतर्फ मानव। रोबोटिक मानवमा मेसिनहरू जडान गरिएको हुन्छ। जुन रोबोटिक हुन्छ त्यसमा मेसिनहरू जडान गरिएको हुन्छ। रोबोटिक मानवलाई मानिसहरूले जस्तो मस्तिष्कमा बनाइएको हुन्छ जस्तै उस्तै काम गर्छ। जुन रोबोटिक मानवलाई मानिसहरूले जस्तै मस्तिष्कमा बनाएको हुन्छ उस्तै काम गर्छ। त्यसले मानिसहरूले जे गर्छ त्यो रोबोटिक मानवले पनि त्यही गर्छ। अब मानव हेरौँ, मानव कुनै मेसिनहरू जडान गरिएको हुँदैन। मानिसहरूमा के कुनै पनि मेसिन जडान गरिएको हुँदैन। मानिसहरूको मस्तिष्क तर यस्तै हुँदैन, त्यस्तै हुँदैन। मानिसहरूको मस्तिष्क तर त्यस्तो हुँदैन। अब आयो च भइसकेको रहेछ। अब आयो 3 नम्बरमा, तलका प्रश्नको उत्तर लेख्नुहोस् भने। क, एटिएम कस्तो प्रविधि हो? यो एटिएम है, यसका महत्त्वपूर्ण कार्यहरू लेख्नुहोस्। उत्तर, एटिएम एक इलेक्ट्रोनिकल प्रविधि हो जसले ग्राहकहरूलाई नगद निकाल्न र बिल भुक्तानी गर्न, खातामा नगद स्थानान्तरण गर्न जस्ता छिटो, सजिलो र स्वचालित सेवा प्रदान गरी कारोबारहरू सञ्चालन गर्ने काम गर्दछ भने त्यो भनेको एटिएम हो, जुन हामीले एटिएम को मद्दतले सजिलै पैसा निकाल्न सक्छौँ र त्यो भनेको एउटा इलेक्ट्रोनिकल प्रविधि हो है। बिल भुक्तानी र खाताबाट खातामा नगद स्थानान्तरण गर्ने जस्तै छिटो पनि हुने भयो, सजिलो पनि हुने भयो, स्वचालित पनि हुने भयो, सेवा प्रदान गरी कारोबार सञ्चालन पनि गर्न सकिन्छ भने। ख, फोटोकपी मेसिनका विभिन्न भागको सूची तयार पार्नुहोस्। फोटोकपी मेसिनका विभिन्न भागहरूको सूची लेख्नुहोस् भने। उत्तर, फोटोकपी मेसिनका विभिन्न भागहरूको सूची यस प्रकार रहेको छ। 1, scanner, printer, document folder, control panel, laser, print वा कपियर भनेर चाहिँ यिनी भए हाम्रो फोटोकपी मेसिनका विभिन्न भागहरू। अब गमा हेरौँ, प्रिन्ट के हो, यसको काम छोटकरीमा उल्लेख गर्नुहोस्। प्रिन्ट एक आउटपुट डिभाइस हो। प्रिन्ट के एक आउटपुट डिभाइस हो जसले कम्प्युटर वा अन्य उपकरणमा भण्डारण गरिएको इलेक्ट्रोनिकल डाटा लिन्छ र हार्ड कपी उत्पन्न गर्छ। यसको मुख्य काम पाठ्य सामग्री र फोटो छाप्ने काम गर्छ। यसको मुख्य काम नै के रहेछ? पाठ्य सामग्री र फोटो छाप्ने काम गर्छ। यो के प्रिन्टले फोटो छाप्ने र पाठ्य सामग्री पनि छाप्ने गर्दछ। ग, सर्च इन्जिन भनेको के हो? उदाहरण सहित यसका आवश्यकताबारे प्रकाश पार्नु। उत्तर, WW मार्फत खोजी गर्ने एउटा सञ्चार प्रोग्रामलाई सर्च इन्जिन भनिन्छ। अहिलेको यसमा सर्च इन्जिनको ठुलो आवश्यकता छ। जस्ता कुनै पनि विषयमा जानकारी प्राप्त गर्नका लागि यससँग सम्बन्धित वेबसाइटको ठेगाना पाउन सर्च इन्जिनको आवश्यकता पर्छ। मैले फरकमा पनि भनिसकेको छु, यसमा धेरै भुल्ने होइन। न आइएसपीले दुरुस्त कतिको इन्टरनेट सेवा प्रदान गर्दछ? आइएसपीका मुख्य विशेषताहरू लेख्नुहोस्। यो यत्रो क्वेसन भए पनि हामीले सिधै उत्तर लेख्नुहोस् आइएसपीको विशेषता। उत्तर, आइएसपीका मुख्य विशेषताहरू निम्न रहेका छन्। आइएसपीले द्रुत र कतिको इन्टरनेट सेवा प्रदान गर्दछ। धेरैजसो आइएसपीले आफ्ना उपभोक्तालाई फिसिङ, मालवेयर जस्ता समस्या विरुद्ध सुविधा प्रदान गर्दछ भने केही आइएसपीले वेब होस्टिङ सेवा पनि प्रदान गर्दछ भने यो हाम्रो आइएसपीका मुख्य विशेषताहरू छ। सोसल मिडियाका अवसर र फाइदाहरू लेख्नुहोस्। सबभन्दा पहिला सोसल मिडियाका अवसरहरू। 1, नेटवर्किङ, जानकारी निशुल्क, व्यापारिक अवसर र सञ्चालक सामाजिकीकरण अवसर, विदेशी भाषा र सांस्कृतिक अवसर भनेर चाहिँ यी सोसल मिडियाका अवसरहरू। अब आयो हाम्रो फाइदाहरू के हुन् त? सोसल मिडियाका फाइदाहरू निम्न रहेका छन्। विभिन्न प्रकारका नयाँ जानकारी प्राप्त गर्न सकिन्छ। आफूलाई भिडियो अर्थात् विभिन्न लाइभ भिडियो हेर्न सकिन्छ। आफूले भिडियो अथवा लाइभ भिडियो हेर्न सकिन्छ। भिडियो कल, अडियो कल गर्न पनि सकिन्छ। मोबाइल र ल्यापटप भयो भने हामीले के गर्न सकिन्छ? भिडियो कल, अडियो कल गर्न पनि सकिन्छ। फिल्म, गीत, कार्टुन आदि हेर्न पनि सकिन्छ। फिल्म, गीत, कार्टुन आदि पनि हेर्न सकिन्छ। विभिन्न सोसल मिडियाको प्रयोग गरेर पैसा पनि कमाउन सकिन्छ। विभिन्न सोसल मिडियाको जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब यिनी मध्ये एउटाबाट हामीले सोसल मिडियाको प्रयोग गरेर पैसा कमाउन सकिन्छ। 6, साइबर अपराध भनेको के हो? साइबरका रूप के के हुन्? उत्तर, इलेक्ट्रोनिकल माध्यमबाट कसैको प्रतिष्ठानमा हानि पुर्याउने, शारीरिक वा मानसिक आघात निम्त्याउने व्यक्ति समूह विरुद्ध हुने कुनै पनि अपराधलाई साइबर अपराध भनिन्छ। के इलेक्ट्रोनिकल माध्यमबाट कसैको प्रतिष्ठानमा हानि पुर्याउने, शारीरिक वा मानसिक आघात निम्त्याउने व्यक्ति समूह विरुद्ध हुने कुनै पनि अपराधलाई हामीले के भन्ने गरिन्छ? साइबर अपराध भन्ने गरिन्छ। साइबर अपराधका सामान्य रूपहरू के के हुन्? पहिचान चोरी, साइबर बुलिङ, ह्याकिङ, मानहानि र साइबर आतङ्कवादी आदि यी के हुन्? साइबर अपराधका सामान्य रूपहरू है। अब आयो हाम्रो ज, इन्टरनेट सुरक्षाका खतरा र यसबाट बच्ने उपायहरू लेख्नुहोस्। उत्तर, इन्टरनेट सुरक्षाका खतराहरू निम्न रहेका छन्। Computer worm, phishing, spam, botnet, malware आदि यी के हुन्? कम्प्युटर सुरक्षाका खतराहरू। अर्को हेरौँ, यसबाट बच्ने उपायहरू निम्न रहेका छन्। 1, सुरक्षित ब्राउजर चयन, प्रमाणीकरण, इमेल सुरक्षा, फायरवलको प्रयोग र एन्टिभाइरस सफ्टवेयरको प्रयोग आदि के हुन्? बच्ने उपायहरू हुन्। अब आयो हाम्रो ज, कम्प्युटर आचार संहिता भनेको के हो? कम्प्युटर आचार संहिता भन्नाले कम्प्युटर प्रविधिको प्रयोग गर्दा प्राविधिक सम्बन्धित नीति नियमको पालना गर्नु हो। यहाँ कृत्रिम बुद्धिमत्ता भनेको के हो?
यसका महत्त्वपूर्ण उद्देश्य लेख्नुहोस्। उत्तर, कृत्रिम बुद्धिमत्ता एउटा उदयमान प्रविधि हो जसले मेसिनको प्रयोगबाट बुद्धिमत्ता मानवीय क्षमतालाई बुझेर कार्य गर्न सक्छ भने यसको महत्त्वपूर्ण उद्देश्य मानवको दिमाग जस्तै काम गर्न सक्छ, त्यसरी काम गर्नु यसको महत्त्वपूर्ण उद्देश्य हो। त रोबोटिक्स भनेको के हो र रोबोटिक्सले गर्ने केही महत्त्वपूर्ण कार्यहरू गर्नुहोस्। रोबोटिक्स कम्प्युटर विज्ञान र इन्जिनियरिङ एक अन्तर शाखा हो। के रोबोटिक कम्प्युटर विज्ञान इन्जिनियरिङको एक अन्तर शाखा हो जसले मेकानिकल इन्जिनियर, इलेक्ट्रोनिकल इन्जिनियर लगायत गणितका क्षेत्रलाई समेटेर एकीकृत गर्छ भने त्यो नै हाम्रो रोबोटिक भनेको के हो। यसका महत्त्वपूर्ण कार्यहरू निम्न रहेका छन्। आगलागी नियन्त्रण गर्न, कल कारखानामा मानिससँग गर्न र अटोमोबाइल जस्ता साधन बनाउन। कल कारखानामा मानिसहरूसँग गर्न र अटोमोबाइल जस्ता साधन बनाउन। वातावरण समस्यामा अनलाइनबाट अर्डर गरिएको सामानको डेलिभरी गर्न। जुन हामीले अर्डर गर्छौँ त्यो अर्डर गरेको सामानलाई हामीले डेलिभरी गर्नु। खतरनाक परिस्थिति जस्तै बाढी, पहिरो, भूकम्पको समस्यामा विचलित भई नभई काम गरी मानव जीवन बचाउनु। युद्ध क्षेत्रमा राखिएको विस्फोटन पदार्थ निष्क्रिय पार्न आदि हुन् यसका महत्त्वपूर्ण कार्यहरू हुन्। अब आयो ठ, भर्चुअल वास्तविकता भनेको के, यसका क्षेत्रहरू लेख्नुहोस्। र भर्चुअल वास्तविकता भनेको के मैले अगाडि फरकमा नि भनिसकेको छु। अब हेरौँ भर्चुअल वास्तविकता भनेको के हो। त्यहाँ हल्का छोटो लेखेको थिएँ, यहाँ हल्का लङ भएको छ। भर्चुअल वास्तविकता कृत्रिम वातावरण विकास गर्ने कम्प्युटर प्रविधि हो। भर्चुअल वास्तविकतामा मानव चेतना जस्तै दृष्टिगन्ध नक्कल गरेर कम्प्युटरलाई कृत्रिम संचारलाई प्रवेशद्वारका रूपमा सेवा गर्नका लागि डिजाइन गरिएको हुन्छ, जसलाई भर्चुअल वास्तविकता भन्ने गरिन्छ। यसका क्षेत्रहरू निम्न क्षेत्रमा, खेलको क्षेत्रमा, मानसिक स्वास्थ्यको क्षेत्रमा, फेसनको क्षेत्रमा, वास्तुकलाको क्षेत्रमा आदि यी के हुन् यसका क्षेत्रहरू, भर्चुअल वास्तविकताका क्षेत्रहरू हुन्। ड क्लाउड कम्प्युटिङ भनेको के हो, यसका कुनै दुईवटा सेवा लेख्नुहोस्। क्लाउड कम्प्युटिङ भनेको इन्टरनेटको सहयोगबाट प्रदान गरिएको एक प्रकारको कम्प्युटिङ सेवा हो। यसका कुनै दुई सेवा निम्न रहेका छन्, एक कम लागत र अर्को ग्लोबल स्केल भनेर। अब ढ, हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने उपकरण कुन हो? हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने उपकरण स्क्यानर हो। हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने हाम्रो स्क्यानर हो। अड, समुदायमा आधारित अन्तर्क्रिया सामग्री साझेदारी सहयोगका लागि समर्पित अनलाइन सञ्चार च्यानलको सामूहिक रूपलाई के भनिन्छ? उत्तर, समुदायमा आधारित अन्तर्क्रिया सामग्री साझेदारी र सहयोगका लागि समर्पित अनलाइन सञ्चार च्यानलको सामूहिक रूपलाई सोसल मिडिया भनिन्छ। के? सोसल मिडिया भनिन्छ। त अनैतिक माध्यमबाट वेबसाइट वा कम्प्युटर नेटवर्क बन्द गर्ने वा दुरुपयोग गर्ने कार्यलाई के भनिन्छ? अनैतिक माध्यमबाट वेबसाइट वा कम्प्युटर नेटवर्क बन्द गर्ने वा दुरुपयोग गर्ने कार्यलाई साइबर अपराध भनिन्छ। थ, एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउने सफ्टवेयर प्रोग्रामको नाम के हो? उत्तर, एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउन सफ्टवेयर प्रोग्रामको नाम कम्प्युटर वार्म हो। के? कम्प्युटर वार्म हो। The cyber अपराध र उत्पीडन विरुद्ध लड्ने कानुनी रूपरेखालाई के भनिन्छ?
साइबर अपराध र उत्पीडन विरुद्ध लड्ने कानुनी रूपरेखालाई साइबर कानुन भनिन्छ। अब आयो हाम्रो ध विस्तृत रूप लेख्नुहोस् भने विस्तृत रूप लेख्नुहोस्। एटिएम अटोमेटिक टेलर मेसिन भनेको यो पुरा रूप लेख्ने हो। WW world wide web, URL universal resource location, WiFi wireless fundamental, ISP internet service provider, AI artificial intelligence, VR भनेर चाहिँ यो पढ्नु। यो हाम्रो पुरा रूप हो, विस्तृत रूप लेख्नु भनेको थियो, त्यो लेखेको। नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने पाठलाई सल्भ गरेको छु। कृपया यो भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै जानकारीमूलक एजुकेसन सम्बन्धी कन्टेन्टहरू आउँदै गर्छन्। र मैले अघि नै भनिसकेँ, मेरो अर्को च्यानल अनलाइन एजुकेसन स्कुलमा पनि तपाईँले गएर सब्सक्राइब गर्नुहोला। 7का विद्यार्थीहरूको विज्ञान र 8का विद्यार्थीहरूको कम्प्युटर विषयको अभ्यास पाउनुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। धन्यवाद।